ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
नमस्कार, हार्दिक स्वागत छ। आज हामी विक्रम सम्वत 2081 साल वैशाख महिनाको वृश्चिक राशिको राशिफल लिएर म यहाँहरूको माझमा उपस्थित भइसकेको छु। वृश्चिक राशिका लागि 2081 साल वैशाख महिना कस्तो रहन्छ, राम्रो नराम्रो, यहाँहरूका लागि घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, विभिन्न उपलब्धि प्राप्ति हेतु र यात्राका लागि, विदेशका लागि, प्रेम, सन्तान, गर्भधारणका लागि, आफन्त, कुटुम्ब, परिवारसँगको धर्म कर्म, देवलय, मठ मन्दिर सबै क्षेत्रको लागि यो 2081 साल वैशाख महिनामा कुनै महत्त्वपूर्ण कार्यहरू गर्न खोज्दै हुनुहुन्छ भने यहाँहरूको लागि कस्तो छ, के गर्दा राम्रो हुन्छ, कसरी हामी अगाडि बढ्न सकिन्छ, यो सम्पूर्ण विषय लिएको छु। पूजनीय बुबा आमा र गुरुजन, प्यारा भाइ बहिनी, इष्टमित्र, देश विदेशबाट हामीलाई हेर्नुहुने, लाइभबाट हेर्नुहुने सबैजनाको लागि म नयाँ साल 2081 सालको लागि हार्दिक हार्दिक मङ्गलमय म शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृहरू, भानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले रक्षा गरून्। ब्रह्मा विष्णु महेश्वर, महालक्ष्मी महासरस्वतीले पनि तपाईँलाई रक्षा गरून्। 2081 साल सुखसँग बितोस्, शान्तिसँग बितोस्। 2080 साल जसरी बिते पनि 2081 साल अत्यन्त सुखद बितोस् भनेर म भगवानसँग प्रार्थना गर्दै वृश्चिक राशिको राशिफल अब लिएर वैशाख महिनाको लागि लिएर उपस्थित भएको छु। पूजनीय बुबा आमा, गुरुजनहरू, वृश्चिक राशिलाई तपाईँले मेहनत गर्दा वैशाख महिनामा उपलब्धि मुलुक प्राप्ति हुनेछ, विभिन्न स्रोत साधनहरू जुट्नेछन् र जुट्नुका साथसाथै उपार्जन धन आर्जन गर्न सक्ने विभिन्न स्रोत साधनहरू फेला पर्ने अनुकूल वातावरणको प्राप्ति हुनेछन्, कामहरू निरन्तर बन्नेछन्। अब तपाईँको लामो अवधिबाट कुनै काम गर्न खोज्दै हुनुहुन्थ्यो, कामहरू भएको थिएन, रोकिएको थियो, अप्ठ्यारा परिस्थितिहरू थिए, बाधाहरू तपाईँका जीवनमा थिए, कुनै काम गर्न सक्नु भएन, अचानक समस्याले तपाईँ घेरिनु भएको थियो भने अब तपाईँको लागि खुसीको वातावरणको सिर्जना हुनेछ, कामहरू बन्नेछन्, नयाँ नयाँ स्रोत साधनहरू प्राप्ति हुनेछन्, धनको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, आँटेको कामहरू पूर्ण भएर जानेछ र तपाईँको बल, आत्मबल बढेर जानेछ, सफलताले आत्मविश्वास पनि बढ्नेछ, शत्रुहरू किनारा लाग्नेछन्, मुद्दा मामिलामा विजय तपाईँको लागि देखिन्छ, विभिन्न विषयहरूबाट मुक्ति मिल्नेछ, तनावबाट मुक्ति मिल्नेछ, ऋणबाट मुक्ति मिल्नेछ, सन्तानको पक्षबाट गर्वको महसुस प्राप्ति गर्न सक्नुहुन्छ, देश विदेशबाट तपाईँलाई धनको प्राप्ति हुनेछ। अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना, विभिन्न क्षेत्रमा लाभका योगहरू देखिएका छन्। सोचेको कामहरू पूर्ण भएर जानेछ, हरेक इच्छा र मनोकामनाहरू पूर्ण भएर जानेछन्। खुसी, सुख, शान्ति, समृद्धिको योगहरू धेरै देखिन्छ। विवाह भोज भतेरमा सहभागी हुने अवसरहरू प्राप्ति हुनेछन्। मिठो मसिनो भोजन ग्रहण गर्ने अवसर प्राप्ति हुनेछ र यसै गरी देवलय, मठ मन्दिर, तीर्थ यात्राको प्रतिनिधि गर्ने अवसरहरू प्राप्ति हुनेछ। गाउँ समाज, समाज सेवामा आफूको नै प्रतिनिधि गर्ने योगहरूको प्राप्ति भएको छ। सानो प्रयान्तले र मनोकामना इच्छाहरू पूर्ण हुनेछन्। दिगो लाभहरू हुनेछ। नयाँ काममा प्रारम्भ गर्ने, नयाँ काममा हात हाल्ने, नयाँ पेसा, व्यापार व्यवसाय आरम्भ गरी भविष्यको लागि दीर्घ अवधिका लागि राम्रो पेसा व्यापार व्यवसायमा आफू सफल हुन सक्ने देखिन्छन्। व्यापार व्यवसायमा नयाँ उचाइमा तय गर्न सक्ने योगहरू वृश्चिक राशिका व्यक्तिहरूलाई रहेका छन्। पहिलाका प्रतिस्पर्धीहरू नै सहयोगीहरू बनेर जानेछन्। शत्रुहरू आफै घुँडा टेक्नेछन्। अड्केको काम पुनः प्रारम्भ हुनेछ। उठ्नुपर्ने रकमहरू हात लागि हुनेछ। अरूको हातमा गएको धन र वस्तु समेत फेला पर्नेछ भने प्रयत्न गर्दा नयाँ काम र नयाँ व्यापार व्यवसाय सुरु गर्ने, मेहनतले गर्दा स्वरोजगार भई सम्पन्न भई सफल बन्ने योगहरू पनि 2081 सालको लागि विशेष रूपमा यो वैशाख महिनामा विशेष गरेर देखिएको छ। यदि तपाईँ कुनै पनि वृश्चिक राशिको हुनुहुन्छ भने वृश्चिक राशिका व्यक्तिहरूलाई श्री सूर्य नारायण भगवान दशौं घर, राज्य घर, कर्मस्थानका मालिक भएर षष्ठौं घरको स्थानमा गोचर गर्दै हुनुहुन्छ। यसमा तपाईँको लागि समाज सेवा, गाउँ समाज, प्राइभेट जब, सरकारी जबदेखि लिएर कीर्तिमान सम्बन्ध, रोग ऋण शत्रुबाट मुक्ति प्राप्ति गरी सुखी आनन्द जीवनको प्राप्ति गर्न सक्नुहुन्छ। जागिर पेसाको क्षेत्रमा सूर्यको यो गोचरले तपाईलाई प्रगति ल्याउनेछ, काम अड्केको बन्नेछ, परिश्रमको उचित फलको प्राप्ति हुनेछ, पदोन्नति तलबमा वृद्धि हुनेछ, काम गर्ने अवसरहरू प्राप्ति हुनेछन्। मेहनतले करियरमा आगामी दिन अग्रसर भई नाम दाम इज्जत धन सम्पत्ति प्राप्ति गर्ने, कला सङ्गीत खेलकुद आदि क्षेत्रबाट पनि सूर्यनारायण भगवानको कृपाले अत्यन्त शुभ फलको प्राप्ति हुने। यस्तो अवस्थामा तपाईले आफ्नो करियरको अग्रसरमा देखिनुहुनेछ। विभिन्न प्रोजेक्टहरू, नयाँ कामहरू, आत्मविश्वासको बल, टोलीको नेतृत्व गर्ने अवसरहरू, रोजगारीका राम्रा राम्रा अवसरहरू, नयाँ रोजगारीमा सहभागी हुने अवसरहरू, जागिर पेसा परिवर्तनका लागि विदेश यात्रा गर्नेहरूका लागि एउटा शुभ अवसर र तपाईको लागि राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुन सक्ने देखिन्छ। सरकारी क्षेत्रबाट सम्बन्धित तपाईको लागि शुभ फलको योगहरू छ। जागिर पेसा उन्नतिको बाटोमा अगाडि बढ्न सक्नुहुनेछ। 2081 साल वैशाख महिनामा वृश्चिक राशिका व्यक्तिहरूलाई जीवनकै सर्वश्रेष्ठ समयको सुरुवात भई सुखी जीवन जिउन सक्ने योगहरू बनेका छन्। यसका कारणले गर्दाखेरि यो समयलाई जति पनि व्यक्तिगत हुनुहुन्छ सदुपयोग गरेको धेरै राम्रो हुन्छ। उन्नति र प्रगति, सुख शान्ति समृद्धिको वृद्धि हुने भएका कारणले गर्दाखेरि यो समयलाई ढिलो नगरिकन सदुपयोग गर्नुहोला। कुनै पनि काम गर्न खोज्नु भएको छ, कुनै कार्यहरू गर्न खोज्नु भएको छ भने अति आवश्यकता छ तपाईँले यो एउटा परिश्रमको पदोन्नति, तलबमा वृद्धि, राम्रो करियरको एउटा सुरुवात, नयाँ जीवनको सुरुवात र अग्रस्थानमा तपाईँ पुग्न सक्ने नयाँ प्रोजेक्टहरू या आत्मविश्वासको साथ विदेशी संस्था, यसै गरी online, digital, international, multinational, stock market लगायत म्युचुअल फन्ड आदि क्षेत्रमा पनि लाभहरूको प्राप्तिको योगहरू बनेको छ। नयाँ रोजगारीका अवसरहरू छन् र विशेष गरेर कुनै सरकारी क्षेत्रसँग सम्बन्धितमा पनि सफल हुन सक्ने देखिन्छ। यसको फलस्वरूप करियरको बाटोमा अगाडि बढ्न सक्नुहुनेछ र आफ्नै व्यापार व्यवसाय चलाउनेहरूले पनि समस्यालाई समाधान गरी नीति नियम बनाएर अगाडि बढ्न सक्ने देखिन्छ। यति मात्र नभई तपाईँको सफलता हात पार्न सक्ने देखिन्छ। तपाईँको व्यापार व्यवसाय साझेदारी काममा पनि राम्रो हुनेछ, निकै नाफा कमाउन सक्नुहुनेछ। आर्थिक जीवनमा तपाईँको कुरा गर्ने भने सूर्यको गोचरले तपाईँलाई लाभ दिनेछ। यो अवधि तपाईँले लगानी गर्दा राम्रो नाफा अवसरहरू देखिएका छन्। साथमा आत्मविश्वास बढ्नुका साथसाथै वित्तीय क्षेत्रहरूमा पनि शुभ फलको प्राप्ति हुनेछ। यसबाहेक सट्टापट्टा आदि कार्यमा पनि ठुलो सफलता हासिल गर्न सक्नुहुन्छ र नीति रिवाज आदा कुल कल्चर आफ्ना विभिन्न क्षेत्रमा तपाईँले शुभ फलको प्राप्ति गर्न सक्नुहुन्छ। लगानी गरेको पैसामा निकै राम्रो प्रतिफल दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्न सक्नुहुन्छ। आर्थिक स्थिति बलियो छ र यसै कारणले गर्दा आर्थिक सुरक्षित र महसुस भएर तपाईँ आफूलाई एउटा सुरक्षित भएर अगाडि बढ्न सक्ने योगहरू रहेका छन्। प्रेम जीवनको बारेमा कुरा गर्दा वृश्चिक राशिका व्यक्तिहरूले पार्टनरसँगको सम्बन्धमा गहिरो सम्बन्ध रहनेछ। एक अर्काप्रतिको प्रेम सद्भाव बढ्नेछ र पार्टनरमा आवश्यकताको ख्याल गर्न अति आवश्यकता छ। आवेगमा नआउनुहोला र यसै गरी जोगीको राम्रो हुनेछ। सद्भाव र सद्भाव कायम रहेर अगाडि बढ्नुहोला, रिसमा नआउनुहोला, आवेशमा नआउनुहोला। स्वास्थ्यको दृष्टिकोणबाट यो गोचर तपाईको लागि निकै राम्रो रहनेछ। खुसी प्राप्ति हुनेछ। ऊर्जा आँट बल पराक्रमको ऊर्जा तपाईलाई रहिरहनेछ। यदि लामो अवधिबाट कुनै औषधि खाँदै हुनुहुन्थ्यो, बिरामी हुनुहुन्थ्यो भने तपाईको लागि राम्रो हुनेछ। व्यक्तिगत जीवन र शारीरिक र मानसिक स्वास्थ्य पनि अलिकति तपाईको बलियै रहनेछ। पूर्ण आत्मविश्वासको साथ वृद्धि भएर सुखी जीवन र समस्याको सामना गर्न सक्ने क्षमताको बलको वृद्धि हुनेछ। नियमित रूपमा व्यायाम, सन्तुलित आहार लिएर अगाडि बढ्नुहोला। तनाव नियन्त्रण गरेर स्वास्थ्य जीवन जिउन सक्षम हुनुहुनेछ। यी तपाईहरूका लागि व्यक्तिगत जीवनमा स्वास्थ्य प्राथमिकता दिन आवश्यकता छ र तपाईको लागि डाक्टरको मद्दत लिनु राम्रो हुनेछ। यदि स्वास्थ्यमा कुनै समस्या देखिएमा र नआत्तिनुहोला। तनावको थकानको बारेमा आफू दैनिक रूपमा योगा, ध्यान, मेडिटेसन आदि लिँदाखेरि राम्रो हुन्छ। रातो चन्दन पानीमा मिलाएर सूर्यदेवलाई यदि जल चढाउनु भयो भने, श्री सूर्यनारायण एवं हनुमानजीको ध्यान गर्नुभयो भने यो महिनाभरि तपाईलाई निकै राम्रो सकारात्मक फलको वृद्धि भएर सुखी जीवन जिउनुहुनेछ। यो महिनामा जोस जागर, हिम्मत, चलाकीपूर्ण बोली कामले कार्यहरू सम्पन्न भई सुखी जीवन जिउने, शुभ मङ्गल कार्यमा सहभागी हुने, धर्म कर्ममा सहभागी हुने र वाहन आदिको समय र व्यापारमा उद्योगतर्फबाट लाभहरूको योगहरू यस महिनाको विभिन्न माध्यमद्वारा प्रतिस्पर्धीहरूमाथि चलखेल रहे तापनि चुनौती।